हो म झोले हो भन्दै एमालेको नयाँ अभियान सुरु, भोलिदेखि शीर्ष नेताहरूको सक्रिय सहभागिता। साथीहरू, सत्तारूढ नेकपा एमालेको सामाजिक सञ्जाल मार्फत म झोले हो अभियान सञ्चालनमा ल्याएको छ। अभियानको सुरुवात प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको सार्वजनिक अभिव्यक्तिबाट भएको हो। गत जेठ 17 गते काठमाडौँको टोखामा आयोजित नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशनमा ओलीले म एमालेको झोले हुँ, परिवर्तनको झोले हुँ, जनताको झोले हुँ भन्दै आफूलाई गर्वका साथ झोले घोषणा गरेका थिए। त्यसैलाई आधार बनाएर एमाले डिजिटल अभियान नै चलाएको छ, म झोले हुँ भन्ने। ओलीले सामाजिक सञ्जाल फेसबुकमा दुई हात जोडेको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। उनीहरूले थप लेखेका छन्, सत्यको पक्षमा उभिनु झोले हुनु हो भने म झोले हुँ। भिडसँग बल हुन्छ तर सत्य नहुन सक्छ। सामूहिक र सङ्गठित आक्रमणबाट पनि निजत्व जोगाउनुपर्छ। प्रधानमन्त्री ओलीको यो पोस्ट सार्वजनिक भएपछि एमालेका शीर्ष नेताहरू उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल सहितका पार्टीका नेता, कार्यकर्ता र समर्थकहरूले म झोले हो शीर्षक सहितको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेका छन्। राजनीतिक टीका टिप्पणीकारका अनुसार झोले शब्दलाई विगतमा व्यङ्ग्यको रूपमा प्रयोग गरिँदै आएको भए पनि एमाले यसलाई उल्ट्याएर गर्वको पहिचानको रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। साथीहरू, एमाले चलाएको अभियान म झोले हुँ भन्ने शब्दलाई तपाईँ के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।